ह्याप्पी दसैँ। भैँसीको मासु कुन्टु चाहिँ यहाँ सुतिरहेको छ। आज चाहिँ नवमी रहेको छ, तिनटै बाइकको चाहिँ पूजा। मेरो बुढालाई कहिले दुःख नदियोस् यो बाइकले।
दसैँ कस्तो भइरहेछ तपाईँहरूको? यो चाहिँ प्रसाद हो। लसुमा च्याङबा
लसो फ्याफुल्लामा कुनसाङ मैच्याङ, welcome छ Maichang YouTube च्यानलमा।
अनि welcome YouTube च्यानलमा।
सो गाइस, आज चाहिँ नवमी रहेको छ भने अनि हाम्रो घरमा चाहिँ तिनवटा बाइक छ हैन ज्याङबा?
अब त्यो
अनि सो हामीले चाहिँ तिनवटा तिनवटा बाइकको चाहिँ एकैचोटि पूजा गर्दैछ।
अनि खास गरी अस्ति नै अब विश्वकर्माको दिनमा अब हुन्छ नि गरे पनि हुन्थ्यो होइन, तर त्यति बेला चाहिँ हामीले चाहिँ भ्याएन।
यस
अनि त्यति बेला नगर्नेहरूले चाहिँ अनि आज होइन नवमीको दिनमा गर्दा पनि हुन्छ, प्रायः जस्तो आज पनि गर्छ है साथीहरू होइन।
यस
त्यही भएर आज अब घरमा अब यस्तो साधनहरू भइसकेपछि त अब गर्नुपर्ने हुन्छ रहेछ होइन, किनकि अब यही बाइकमा चढ्नुपर्ने हुन्छ होइन।
यस
अब राम्रो होस् होइन।
एक्सिडेन्ट सेक्सिडेन्ट नहोस् भनेर चाहिँ खासमा यो बाइकको पूजा गर्ने हो साथीहरू। अनि अब त्यही हो गाइस, अनि अलिकति नयाँ लुक्समा देख्यो होला कि अन्त सुनहरू थन्काएर राखेको त पुरा ढुसी परेछ, अबदेखि यसरी सुन लाउने हो।
हो चोर लाग्छ नि चोर फेरि।
कस्तो देखेको छ यसो कमेन्ट गर्नु होला। सो त्यही हो गाइस, अहिले चाहिँ हामी अब बाइकको पूजा गर्नु लागेको छ है त। अहिले चाहिँ बत्ती बाल्दैछ है ल।
त्यति बेला
अनि हामीसँग चाहिँ यहाँ तिनवटा बाइक छ। सो यतापट्टि भन्नु न ज्याङको।
ल यता चाहिँ काकाको बाइक हो यो 220 चाहिँ होइन, अनि यता मैच्याङको, अनि उता एभेन्जर चाहिँ छ नि त्यो चाहिँ मेरो हो होइन।
यस ल ल
यो बत्ती चाहिँ किन बाल्यो भन्दाखेरि यो धुप बाल्नलाई सजिलो हुन्छ भनेर चाहिँ हो कि होइन।
ल पूजाको सामान पनि देखाइदिनुहोस्।
खासमा यता चाहिँ अर्को धुप बालिदिउँ न
ल ज्याङको नरिवल फुटाएर
कहाँ अहिले फुटाउँथ्यो यता चाहिँ
पूजा यसरी गरिन्छ, ऊ धुप बाल्ने, बत्ती बाल्ने गरेर आज नवमीको दिन। अब प्रायः अब कुनैले चाहिँ यो विश्वकर्माको दिन गरिन्छ भने हाम्रो चाहिँ अब त्यो भ्याएको दिन त्यही दिन गरिने, नत्र आज दिनमा गरिने चलन छ हाम्रो गाउँतिर चाहिँ।
अब हाम्रो यो रिबन भनौँ न, यो बाँधेको काम पनि ल भइसक्यो। अब चाहिँ अस्ति पूजा हुन्छ होइन ज्याङबा? ल मेरो बुढालाई कहिले दुःख नदियोस् यो बाइकले।
दुःख दिल जस्तो भइरहेछ।
डेन्जर चिप्लिन्छ यो बाइक त, अस्ति बबाल दुःख पायो होला होइन, त्यो बाँकी भयो। ल अब ढोगेर पूजा गरौँ
लुन्डे बाह्र छोरो,
गरेर नरिवल फुटायो।
ल बाइक पूजा गर नि त। ल
ओ यहाँ माथि नि च्याङ्बा, यहाँ यहाँ ल मान्छेहरू पूजा गरेर नि चलाउँदै हिँड्यो हो कि।
पूजा गर्न बाँकी छ।
छैन होला। ल अब
ल टक्क रिबन पनि लगाइसकेको छु।
फलफुल सलफुल काट ल, लैजा पहिला त्यो बत्ती यतातिर
चक्कु खोइ त
चक्कु मसँग थियो, चक्कु कहिले भयो?
राख ढुङ्गातिर। ल है, अब जहिले नै होइन राम्रो होस् होइन, कहिले पनि बनाउनु नपरोस् होइन, तेल राम्रोसँग दियोस् होइन, त्यही हो। अनि यसो अब राम्रो होस् भनेर चाहिँ आज पूजा गरेको छु। ल अब अस्ति गर्न पाएन, अब अस्ति गर्थ्यो होइन, भ्याएन नि त। ल राम्रो होस्।
लुन्डे तिमी चाहिँ पूजा नगर्ने?
नगर्ने
ल बाइक चढ नि त, बाइक चढ्ने होइन तिमी?
कसयो म पनि
के काट्नुपर्छ?
हाम्रो गुम्बा चाहिँ यता छ, हेर्नुहोस्।
निकालेर काट न,
नरिवल फुटाउने कार्यक्रम हुँदैछ।
यस फुटाउनु फुटाउनु
ल 1 2
ल आमा मामा मामा ल च्याङ्बा ल ल आमा
ल यता नि ल यता नि मैले फुटाएँ अब। ल
के भगवान् है,
ल पूजा अब सम्पन्न भयो।
ल नरिवल फुटायो।
नरिवल फुटायो, अब पूजा सम्पन्न।
आम्बो ल
यहाँ अब प्रसाद पनि बाँड्नु पर्यो, पहिला यसलाई दिनु पर्यो।
प्रसाद बाँड्ने। यस
एकछिनमा फुट्यो त क्या हो?
220को लुक्स पनि दामी छ र।
त्यो मेरो सानो छोरो
बाइकमा के गर्ने
ल बाइक स्टार्ट गर चढ ल।
बाइक स्टार्ट गर्ने, ल अब
के गर्ने?
स्टार्ट गर,
के गर्ने रे बिचरा।
चल न
आम्बो ल
मेरो बाइक
नचलाउ ल
त्यो गियर नहाल है माटोमा।
उठ्ला फेरि भने। ल अब चाहिँ सबै बाइक स्टार्ट हुँदैछ है ल। आमामामामा आम्बो के हो दावालामा चलाउने हो? ल यस्तो छ, गजब छ है मौसम पनि। चाहिँ तिनटै बाइकको चाहिँ पूजा सम्पन्न भइसकेको छ भने अब हाम्रो काकाले चलाउनुहुन्छ अरे यहाँ मेरो बाइक चाहिँ। कति भयो यहाँ यो बाइक नछोएको पनि मैले चाहिँ।
रोड नदेखे धेरै भयो बाइकले, चलाएको फेरि
अँ त नि यसो रोडको दर्शन गरिदिउँ भनेको। ल
अगाडि यसको।
ल काकाले दियो। ल
ल यो चाहिँ प्रसाद हो। ल ल प्रसाद लिए ल के ल प्रसन्नले प्रसाद लियो। ल यता आफूले लिँदै हुनुहुन्छ।
एउटा नरिवल फ्याल त च्याङमा।
ल साथीहरू, अनि पूजा पनि सकिसकेको छ, अनि प्रसाद पनि सबैलाई बाँडिसक्यो होइन। त्यही हो होइन। अब यता हाम्रो छिमेकतिर चाहिँ सबैजनाले चाहिँ प्रसाद पनि बाँडिसक्यो साथीहरू। अनि त्यही हो। अनि अस्ति अब होइन, अब उसमा विश्वकर्मा दिनमा पनि गरिन्छ प्रायः जस्तोले चाहिँ। त्यति बेला पहिला चाहिँ त्यति बेला पनि गरिन्थ्यो, अनि त्यति बेला अलि भ्याएन कि यताउता कहाँ कहाँ जानुपर्ने भएर चाहिँ, अनि त्यही भएर चाहिँ अनि आज गर्दै साथीहरू होइन। अनि दसैँ अब दसैँको अब दसैँ नमान्नेहरूले चाहिँ अब बुद्धिस्टहरूले चाहिँ किन गरे जस्तो पनि सोच्नुहुन्छ होला नि। तर यो चाहिँ बाइक पूजा हो नि त, बाइक साधनहरू अब साधन पूजाहरू चाहिँ अनि गऱ्यो भने राम्रो, अब आफूले अब चलाएर हिँड्नुपर्छ होइन। अब के यस्तो त्यस्तै अब दुर्दशाहरू अब नहोस् होइन, अनि राम्रो होस् अनि भन्ने हिसाबले सोचमा चाहिँ गर्ने हो साथीहरू होइन। त्यही अनि बाइक पूजा पनि सक्यो फाइनल्ली होइन। अब त्यही हो। अनि माइचाङ चाहिँ माथि कौसीमा बच्चाले अब तेल लाउने ठाउँमा गएको छ होइन। बहिनीहरूले उनीहरू मिलेर चाहिँ बहिनीहरू अनि बहिनीहरू माइचाङहरू मिलेर चाहिँ अनि उता माथि कौसीमा चाहिँ छोरीलाई चाहिँ तेल लाउँदैछ भने, अनि म चाहिँ यता प्रसाद म चाहिँ लाउँदैछ भने म चाहिँ यता प्रसाद बाँडेर आइसकेँ साथीहरू होइन। त्यही हो। अनि राम्रोसँग बसिदिनु होला। अनि दसैँ कस्तो भइरहेछ तपाईँहरूको होइन, अनि राम्रोसँग मान्नु होला मान्नेहरूले होइन, नमान्नेहरूलाई त्यही आन्सर हो। अनि त्यही हो साथीहरू, यता नि हाम्रो गाउँघरमा पनि पुरा रमाइलो भइरहेछ दसैँको बेला।
हाम्रो पुन्टु चाहिँ यहाँ सुतिरहेको छ। मिमी भैँसीको मासु आम्बो ल। ए ल यो चाहिँ रागाको मासु है साथीहरू। आम्बो यस्तरी झुन्डाएर राखेको छ। ओके गाइस, अहिले चाहिँ म तल घरमा आइसकेको छ पूजा सुजा सकेर। सो त्यहाँनिर चाहिँ अब घाम लागेर चाहिँ अब अलिकति डिस्टर्ब भइरहेको थियो भने सो अहिले चाहिँ म आइसकेँ तल घरमा। अनि सो दसैँ त बबाल लागेछ नि होइन च्याङबा?
लागेछ।
आमामामा पछाडि के हो यस्तो आम्बो। ल हाम्रोतिर चाहिँ यस्तो बेसी दसैँ लागेछ। अन्त सोधै हो साथीहरू, अब सबैजनालाई चाहिँ दसैँको धेरै धेरै शुभकामना। भोलि चाहिँ टिका रहेको छ भने सो हामी चाहिँ भोलि टिकी ट्यास ट्यास गर्नेछौँ हाम्रै घरमा। हाम्रो हजुरआमाले टिका लाउनुहुन्छ भोलि चाहिँ। सो अब सेतो टिका लाउँछ हाम्रोतिर चाहिँ होइन। अन्त सो भोलि चाहिँ टिकी ट्यास ट्यास गर्ने हो भने सो अनि देश विदेशमा रहनुहुने सबैजनालाई चाहिँ ह्याप्पी दसैँ साथीहरू। आजैदेखि सो सबैजनालाई ह्याप्पी दसैँ। अन्त सो एकदमै रमाइलो भइरहेको छ। अनि म चाहिँ यसपालि माइत जाँदैन, मैले हिजो अस्तिको भ्लगमा पनि भनेको छ। अब माइत गयो भने चाहिँ म चाहिँ तिहारमा मात्र माइत गइन्छ। अब नानी सानो छ, बाटो नराम्रो छ होइन, भर्खरै अपरेसन भएको मान्छे फेरि अब त्यो यस्तो अफरोड बाटोतिर गाडीमा जाँदाखेरि फेरि गाउँहरू फेरि बल्झिन सक्छ कि, त्यो भएको कारणले चाहिँ सो म चाहिँ यसपालि दसैँमा माइत जाँदैन। अनि सो यतै रमाइलो भइरहेको छ साथीहरू। तैपनि अब जानु मन त लाग्दो रहेछ चाडपर्वको बेला होइन, आफ्नो आमा बाउ के गरेछ, कस्तो गरेछ, कुन अवस्थामा छ, चिन्ता त लाग्दो रहेछ कि। अनि मेरो घाँटी चाहिँ पुरा ख्यास ख्यास भएर कि यो बोल्नु सकेको छैन। सो आजदेखि चाहिँ मैले यसो यतापट्टि चाहिँ च्याङ्बाले अब खाना तरकारी बनाउन लगाइरहेको छ साथीहरू। त्यही हो, सबैजनालाई ह्याप्पी दसैँ। अन्त सो यता बसौँ, गफ गरौँ, के दसैँ के तिहार होइन। अब जिम्मेवारीको के भन्छ बोझले थिचेपछि दसैँ तिहार रमाइलो लाग्ने भनेको सानोमा रहेछ साथीहरू। मलाई चाहिँ त्यस्तो भएको छ, तपाईँहरूलाई चाहिँ कस्तो भएको छ कमेन्ट गरिदिनु होला होइन। त्यही हो साथीहरू, के भन्नु छ र खै। त्यही गाइस, आजको छोटो मिठो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो केयर गर्नुहोस्, दसैँ मनाउनुहोस्। सो सबैजनालाई ह्याप्पी दसैँ। त्यही हो गाइसहरू।
लाउरेको बुढीभन्दा चर्को भएको छ त मै च्याङ। सुन सुन लाएर होइन च्याङमा, लाउरेको बुढीभन्दा चर्को भएको छ त अन्त।
लौरे हो त अनि के?
के को लाउरे? चौरे नि अन्त।
तिमी चौरी पर्छ के?
तिमी चौरे नि अन्त, के को लाउरे? तर म लाउरेको बुढीभन्दा चर्को भएको छ क्या हाम्रो, सुन सुन टल्काएर नवमीदेखि त।
नजिक हो भरे चोर आउला फेरि।
चढ्दैन यति लामो खुकुरी राखेर सुत्छ नि त साथीहरू। ओके गाइस, त्यही हो, सबैजनालाई ह्याप्पी दसैँ। अन्त सो राम्रो लाग्यो, मजा लगाइरहेको नि, आफ्नो भएको सम्पत्ति लाउनुपर्छ अरे। त्यही हो, अब माइत पनि जाँदैन। अन्त सो यतै दसैँ मनाइन्छ यसपालि। अनि सो भोलि चाहिँ टिका रहेको छ भने सो सबैजनालाई ह्याप्पी दसैँ। अन्त सो तपाईँहरूकोतिर कतिको दसैँ लागिरहेछ अनि सो कमेन्ट गर्नु होला। ओके बाई बाई गाइस, भोलि टिका ट्यास ट्यास गर्दा भेटौँला है त, बाई बाई।